धरौटीमा करिब 65 लाख धरौटी बुझाएर रास्वपाका सभापति लामिछाने रिहा भइसके पछाडि आज एउटा प्रश्न उब्जिएको छ। यति लामो समयसम्म उनी हिरासतमा बस्दा र अहिले धरौटीमा रिहा हुँदै गर्दा काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन भन्दै मुद्दा दायर भएको थियो, तर सरकार पक्राउ गर्नबाट ब्याक हट्यो। यसको एउटै मात्र कारण हो, यति लामो समयसम्म हिरासतमा राख्दै गर्दा र त्यस्तै प्रकृतिका मुद्दामा अन्य व्यक्तिहरूको पनि आरोप लाग्दा उनीहरू एकै दिन पक्राउ पर्ने र एकै दिनमा चाहिँ धरौटीमा रिहा गर्ने प्रवृत्तिका कारणले गर्दाखेरि सरकारले आलोचना खेप्न सकेन। अन्तत कास्कीको प्रहरी ब्याक भयो भन्ने चर्चा परिचर्चा चलिरहेको छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आफ्ना सभापतिको धरौटीमा रिहा भइसके पछाडिको एउटा खुसियाली त छ, तर आदेशको पालना र परिपालना अन्य चारवटा जिल्ला अदालतमा पनि रवि लामिछाने पक्कै पनि उपस्थित हुनेछन्। यसभन्दा पछाडिको घटनाक्रम के हुन्छ त्यसबारेमा चाहिँ विभिन्न विषयहरू चाहिँ यतिखेर आइरहेका छन्। यसै बीचमा कुराकानी गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता प्रखर वक्ता रमेश प्रसाईलाई मैले जोडिरहेको छु। रमेशजी नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
धेरै धेरै धन्यवाद खेमजी। यो लाइभ हेरिरहनुभएका सम्पूर्ण न्यायप्रेमी आम श्रोता दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
रमेशजी, तपाईँ डेवानबाट जसरी कार्तिक 2 गते सभापति लामिछाने पक्राउ परिसके पछाडि राज्यको पूर्वाग्रह हो, राज्यको प्रतिशोध हो भन्दै पोखराका मैदानहरूमा, काठमाडौँका विभिन्न ठाउँहरूमा कराउँदै आउनुभयो, बोल्दै आउनुभयो, एउटा मत सिर्जना गर्दै आउनुभयो। यद्यपि अदालतको आदेशले के भनेको छ भने अहिले उहाँ कसुरदार नठहरिने मनासिब आशय नभएकोले धरौटीमा रिहा गर्ने आदेश जारी गरिएको छ। तर यो बीचमा भएका घटनाक्रम र अहिलेको यो आदेशलाई चाहिँ पार्टीले कसरी लिएको छ तपाईँ सहप्रवक्ताको हैसियतले?
होइन, हामी हिजो पनि र आज पनि विधिको शासनप्रति हाम्रो प्रतिबद्धता दृढ छ। हामीले हिजो पनि कहिल्यै न्याय प्रक्रियाको विरोध गरेका होइनौँ, थिएनौँ। खालि के मात्र भनेका थियौँ भने यो कानुनको आवरणमा भएको अत्याचार हो, राजनीतिक प्रतिशोध हो, पूर्वाग्रह हो। यो हामीले सुरुमा भन्दै आयौँ। पछि सरकारका व्यवहारहरूले यो यसरी पुष्टि भयो कि नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले पनि यही कुरा भन्नुभयो कि यो कानुनको आवरणमा भएको अत्याचार हो। भीमार्जुन आचार्य देशको नामोद संविधानविदले यही कुरा भन्नुभयो, डाक्टर शेखर कोइरालाले, पुरञ्जन आचार्यले, गान्धी पण्डितले यही कुरा भन्नुभयो। उहाँहरू कोही पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन। तर मरिच आफ्नै रागले चाउरिन्छ भने चाहिँ सरकारका एकपछि अर्को दुर्व्यवहारहरूले यो राजनीतिक प्रतिशोध हो र न्याय प्रक्रियाको दुरुपयोग हो भन्ने कुरा पुष्टि हुँदै आयो र हिजो अदालतले पनि यसमा मोहर लगाइदिएको रूपमा हामीले यसलाई बुझेका छौँ। न्यायको एक पाइला चाहिँ अगाडि बढेको छ।
अहिलेको अवस्थामा कास्की जिल्ला अदालतबाट जो आदेश भएको छ, करिब करिब मलाई लाग्छ 14-15 दिनसम्म त्यहाँ थुनछेक बहस भयो। बहसमा धेरै अधिवक्ताज्यूहरू लामिछानेका तर्फबाट 12 जना लगायत सरकारी वकिलहरूले जवाफी बहस पनि गर्नुभयो र हिजोको आदेश आउनु पूर्व पनि प्रतिवादीहरूलाई केही प्रश्न केही भन्नु छ भनेर अदालतमै न्यायाधीश मलाई लाग्छ नीतिश कुमार राईले सोध्नुभयो। त्यसपछि रवि लामिछानेले म बाहिरै बसेर कम्तीमा सहकारीका पीडितहरूको चाहिँ पीडामा मलम लगाउने काम गर्न पाऊँ श्रीमान भनेर भन्दै गर्दाखेरिको त्यो माहौल र आज रिहा हुँदै गर्दा प्रहरी ब्याक हट्यो, प्रहरीले पक्राउ गरेन। स्वर्णलक्ष्मी सहकारीको बचत रकममा समेत गोर्खा मिडियामा रकम प्रवाह भएको भनिएको थियो, पक्राउ गरेर काठमाडौँ ल्याउने तयारी थियो। यो पक्राउ नपर्ने प्रकरणलाई चाहिँ कसरी हेर्न सकिन्छ?
मेरो विचारमा म कानुनको विद्यार्थी होइन, तर जुन पक्राउ पुर्जी जारी गरिएको थियो काठमाडौँबाट, त्यो पक्राउ पुर्जीको आधारमा पहिल्यै काठमाडौँ ल्याएर उहाँको बयान लिइसकिएको छ। फेरि पक्राउ गर्न अर्को पक्राउ पुर्जी जारी गराउनु पर्छ भन्ने मलाई लाग्छ। यद्यपि म कानुनको विद्यार्थी होइन, त्यो बयान लिएर म्याद मिलान गराइसकेको हुनाले यसपटक उहाँलाई पक्राउ नगरिएको हो कि भन्ने मलाई लाग्छ। तर तपाईँ राज्यको बेइमानी हेर्नुहोस्, राज्यको अपराध हेर्नुहोस्, खड्गप्रसाद ओली सरकारको स्क्रिप्टेड कुकृत्य हेर्नुहोस्, यिनीहरूले मिडियाको कसरी दुरुपयोग गरे हेर्नुहोस्। 50 करोडको ट्रान्जेक्सन 5 वर्षमा भेटियो भनेर फेक न्युजहरू हरवार्ती फैलाएका होइनन् राष्ट्रिय मिडियामा। खोइ त सरकारी वकिलहरूले त्यो 50 करोडको इलिगल ट्रान्जेक्सन देखाउन सके बहसमा? चेक भेटियो भनेको होइन, रवि लामिछानेको सिग्नेचर भएको सहकारीमा काटिएको चेक भेटियो भनेको होइन, यिनले चेक भेटिएको होइन रहेछ, त्यो पनि फेक भेटिएको रहेछ। भनेपछि यिनीहरूले यतिसम्म गरे कि कृत्रिम प्रमाणहरू सृजना गर्ने प्रयाससम्म गरियो राज्यको तर्फबाट। तर अदालतले विवेक गुमाउँदैन भन्ने हामीलाई दृढ विश्वास थियो। हिजो पनि हामीले अदालतमा प्रवेश चाहिँ गराइदेऊ न यो विषय, अदालतलाई चाहिँ दुष्प्रभावमा नपार निष्पक्ष अनुसन्धानको पक्षमा छौँ हामी भनेका थियौँ र त्यो निष्पक्ष अनुसन्धानको परिणाम देखियो। हाम्रो पार्टी सभापति विरुद्ध कुनै पनि प्रमाण पेश हुन सकेन। प्रमाण किन थिएन भने उसको कुनै अपराध थिएन, हिसाब किताब सिधा छ त।
तर अहिलेको अवस्थामा चाहिँ उहाँ पूर्ण रूपमा रिहा हुनुभएको होइन, धरौटीमा रिहा हुनुभएको छ। अब यस पछाडिका प्रक्रियाहरू र पार्टीभित्र जुन रवि लामिछाने हिरासतमा गइसके पछाडिको सान्नाटा थियो, बाहिर अझ पनि हेर्ने हो भने त के पनि देखियो भने रवि लामिछाने मात्रै रास्वपा, रास्वपा प्लस रवि लामिछाने हो भन्ने खालका कतिपय दृश्यहरू पनि देखिए। अब के गर्छ पार्टीले, अन्य कानुनी प्रक्रियालाई चाहिँ कसरी सघाउँछ?
होइन, हामी हरेक प्रकारका अनुसन्धानहरूलाई सघाउँछौँ। हाम्रो पार्टी सभापतिले हिजो पनि भन्नुभएको हो, मलाई त अन्तर्राष्ट्रिय अदालतमै लगेर उभ्याए पनि हुन्छ, किनकि मैले गर्न नहुने केही गरेकै छैन भनेर। जसले बिराएको हुँदैन ऊ डराएको हुँदैन। हामी कुनै पनि निष्पक्ष अनुसन्धानलाई सघाउँछौँ, तर मैले अघि भने जस्तो बेइमानी गर्ने, कृत्रिम प्रमाणहरू समेत सृजना गर्ने प्रयास गर्ने, मिडिया ट्रायल गरेर तपाईँको प्रहरीको अनुसन्धानमा रहेका विषयहरूलाई धमाधम राज्यद्वारा प्रायोजित मिडिया ट्रायल गरेर मान्छेलाई बदनाम गराउने कलुषित प्रयास गर्ने जुन बेइमान प्रवृत्ति सरकारको देखिएको छ, यस्ता प्रवृत्तिहरूका विरुद्ध चाहिँ हाम्रो खबरदारी हो। बाँकी हामी कुनै पनि न्यायिक प्रक्रियालाई सघाउँछौँ। मैले पहिला पनि भन्दै आएको छु, यदि पार्टी सभापतिलाई न्यायिक प्रक्रियाले दोषी देखाउँछ भने त 3 गुणा बढी सजाय हुनुपर्छ उहाँलाई, प्रचलित कानुनमा संशोधन गरेर भए पनि, किनभने नयाँ पुस्ताको आशाको केन्द्र हो नि त उहाँ। तर उहाँको विरुद्ध कुनै पनि प्रमाण जसरी थुन्सेक बहसमा पेश गर्न सकेनन् सरकारी वकिलहरूले, यसबाट हाम्रो विश्वास अझै धेरै दृढ भएको छ। जहाँसम्म रवि लामिछाने कि रास्वपा, रास्वपा कि रवि लामिछाने भन्ने प्रश्न छ, रवि लामिछानेकै सत्कर्मको ब्याजमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको हो। र तपाईँले कुनै पनि राजनीतिक आन्दोलनको इतिहास हेर्नुभयो भने कुनै पनि राजनीतिक आन्दोलनमा उठानको चरणमा चाहिँ संस्थापक नेतृत्व केन्द्रबिन्दुमा रहन्छ। यो एउटा राजनीतिक ध्रुव सत्य हो, रास्वपामा मात्र लागू भएको होइन।
र अन्तमा चाहिँ एउटा कुरा के बताइदिनुहोस् भने अबको यसको मुद्दाको प्रकृतिलाई हेर्ने हो भने, त्यहाँको आदेशलाई हामीले राम्रोसँग सूक्ष्म रूपले अध्ययन गर्ने हो भने, त्यसको शिरोधार्य गर्ने हो भने उहाँ अहिले तत्कालका लागि धरौटीमा रिहा हुनुभयो, उहाँलाई चाहिँ 65 लाख धरौटी तोकिएको छ। तर पछिल्लो समय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पक्राउ प्रकरणले, यो आक्षेपले, तपाईँहरूका भाषामा भन्ने हो भने यो आग्रहले, यो पूर्वाग्रहले, यो प्रतिशोधले कहाँसम्म पुर्यायो लाग्छ?
असाध्यै सुगम ठाउँमा पुर्याएको छ यसले, किनभने जति डुङ्गा नदीका लहरहरूमा ठोकियो त्यति मजबुत हुने हो। यो हाम्रो अभियानलाई यसले अझ बढी परिपक्व हुने, अझ बढी दूरदर्शी हुने र अझ बढी जनमैत्री हुने दिशातिर लक्षित गरेको छ। आज तपाईँले गाउँमा गएर घाँस काटिरहेका काका काकीहरूलाई, बा आमाहरूलाई सोध्नुभयो भने पनि उहाँहरूले रवि लामिछानेलाई फसाउन खोजे, सिद्ध्याउन खोजे, अत्याचार भयो भन्नुहुन्छ। भनेपछि हाम्रो जनसमर्थन बढ्दो छ, किनभने एउटा अन्याय गरियो, अत्याचार गरियो, सत्ताको दुरुपयोग गरियो भन्ने कुरा जनताको आँखामा पनि छर्लङ्ग हुँदै गएको स्थिति छ। मरिच आफ्नै रागले चाउरिन्छ भने चाहिँ आजका स्थापित राजनीतिक शक्तिहरू यो प्रकरणले गर्दा चाउरिँदैछन्।
हस्, रमेश प्रसाईजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी जोडिन्छौँ आवश्यकता अनुसार। नमस्कार।
हस्, धन्यवाद।